भूपेन्द्रको आमा बालकुमारीको सहारा कोही भएन। हो दर्शकबिन, जैसे करने वैसे भर्ने भने जस्तै बालकुमारीले पहिले भुन्टीलाई धेरै दुःखहरू दिएको र भुन्टीप्रति गरेको व्यवहारहरूले गर्दा अहिले बालकुमारीले यस्तो खालको सजायहरू भोगिरहेका छन्। भूपेन्द्रले दुवै हात भाँचिने गरी बालकुमारीलाई घनले हानेपछि बालकुमारी यानकि भूपेन्द्रको आमालाई खाना खानेदेखि लिएर सबै काम गर्न अरू मान्छेको सहारा चाहिने भएको छ। तर बालकुमारीले भुन्टीलाई माया गरेर साथ र सपोर्ट गरेको भए अहिले भुन्टीकै बच्चा बालकुमारीको सहारा बन्ने थिए होला। तर बालकुमारीले भने कदापि माया गरेनन् भुन्टीलाई र भुन्टीको पेटको बच्चा समेत खेर जाने गरी अनेक षड्यन्त्रहरू बनाएर बालकुमारीले भुन्टीलाई घरबाट निकालिसके। त्यसै कारणले त्यसैको फल यतिखेर भोग्दैछिन् बालकुमारीले। हो दर्शकबिन, अब बालकुमारीको दुवै हात त भाँचिसकेका छन्। अब कसले देला उनलाई सहारा र कसले खाना खुवाउला बालकुमारीलाई? यो भने पक्कै पनि हामीले अर्को नयाँ एपिसोडमा हेर्न पाउने नै छौँ। र अब भुन्टी र भूपेन्द्रको सम्बन्धमा कस्तो होला त? के भुन्टी पहिलेकै जस्तो सन्चो भए होला त? र भूपेन्द्रले भुन्टीलाई लिन जाँदा भुन्टीले भूपेन्द्रलाई माफी दिन्छिन् होला त? हौ दर्शकबिन, यो सबै कुराहरूको जानकारी पाउनको लागि भने पक्कै पनि हामीले मङ्गलबार राति 9 बजे कान्तिपुर टेलिभिजनमा र 9 बजेर 10 मिनट पछि सधैँ आउने युट्युब च्यानल सुकुमाया टिभीबाट प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। यो कुराको सबै जानकारी भने हामीलाई यस सिरियलकी निर्देशिका तथा लेखक आशा खड्काले एक इन्टरभ्यूमा प्रत्यक्ष भनेका थिए। दर्शकबिन, भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गर्न भने अवश्य नभुल्नुहोला।